नमस्कार, TTM online TV YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र कार्यक्रममा आज हामी एउटा अलिक फरक विषयवस्तुमा रहेर छलफल गर्न गइरहेका छौँ। नेपालमा सङ्घीयता आइसकेपछि अहिले सङ्घीयता पनि कार्यान्वयनको चरणमा रहेको छ। तिनै तहका चुनावहरू सम्पन्न भइसके पछाडि अहिले स्थानीय, सङ्घ र प्रदेश गरी तीनवटा सरकारहरू हामीसँग छन् र यी तिनैवटा सरकारले चाहिँ संविधानको कार्यान्वयनको पाटोमा अथवा संविधानको विभिन्न धारामा टेकेर चाहिँ यतिखेर आफ्ना काम कारवाहीहरू अगाडि बढिराखेको छन्। यसै विषयवस्तुमा आज हामी विशेष गरेर स्थानीय तह भनेको नागरिकहरूसँग चाहिँ प्रत्यक्ष सम्बन्ध राख्ने एउटा सरकार हो र त्यो सरकारको पनि आफ्नै जिम्मेवारीहरू छ। जस्तै सरकारको प्रमुखमा अनि उपप्रमुखमा रहेका व्यक्तिहरूको जिम्मेवारीहरू चाहिँ फरक फरक रहेको छ। आज हामी स्थानीय सरकारको पनि उपप्रमुख पदमा रहने व्यक्तिको चाहिँ जिम्मेवारी के हुन्छ र उपप्रमुख पद चाहिँ कस्तो खालको पद हो र कार्य सम्पादन कसरी हुन्छ भन्ने विषयवस्तुमा हामी अलिकति छलफल गर्न गइरहेका छौँ। खास गरेर स्थानीय तहको उपाध्यक्ष अथवा उपप्रमुखलाई न्यायिक समिति, त्यसैगरी अनुगमन समिति, राजस्व परामर्श समिति र बजेट तथा नीति निर्माणको समितिको संयोजकको रूपमा चाहिँ उपप्रमुख वा उपाध्यक्ष रहने व्यवस्था रहेको छ। र यी महत्त्वपूर्ण चार विषयवस्तुको संयोजक रहेर उपप्रमुखहरूले चाहिँ कस्तो भूमिका निर्वाह गर्दैछन्, आजको एपिसोडको चाहिँ विशेष मुख्य केन्द्रबिन्दु यसलाई मानेर हामी तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका, जो दुईवटा नगरपालिका छ त्यसमध्ये लालीगुराँस नगरपालिका हो र लालीगुराँस नगरपालिकाको उपप्रमुख तथा उपमेयर तिला पोख्रेलसँग चाहिँ आज हामी कुराकानी गर्न गइरहेको छौँ। यसै विषयवस्तुमा रहेर म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
स्वागत छ।
उपप्रमुखज्यू तिला पोख्रेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
स्वागत छ तपाईँलाई पनि।
सन्चो सुबिस्तै हुनुहुन्छ?
सन्चै छ, अहिलेसम्म सन्चै छ, बाँचेकै छ।
अब अपेक्षा एउटा के हुँदो रहेछ भने स्थानीय सरकार भइसकेपछि हिजो हामीले सरकार भनेर चाहिँ हामीले चाहिँ अब दरबारमा चाहिँ हुन्छन् भन्ने मान्यता थियो, तर अहिले नयाँ चाहिँ नेपालमा स्थानीय सरकार अनि घर घरमा सिंहदरबार भन्ने एउटा जुन नारा छ त्यो अनुरूप हामीले सरकारलाई चाहिँ आफ्नो घर दैलोमै पाएको छौँ, ताकि हिजो सरकार कहाँ हो, सरकार र एउटा चाहिँ पब्लिकको चाहिँ नाता टाढा थियो, अहिले नजिक छ। तपाईँ पनि स्थानीय सरकारको सरकार नै हुनुहुन्छ, उपप्रमुखको पदमा हुनुहुन्छ होइन।
हजुर।
लगभग लगभग 3 वर्ष पनि तपाईँहरूले चाहिँ आफ्नो कार्यकालको चाहिँ पुरा गरिसक्नु भएको छ। तपाईँ आफैले पनि अलिकति अनुभूति सुनाइदिनुहोस् न, यो अहिलेसम्मको कार्यकाल कसरी बित्यो, सुख दुःख।
अब अहिलेसम्मको कार्यकाल भन्दाखेरि अब सबैभन्दा ठुलो कुरो चाहिँ एउटा यो अवसर पाउनु नै अब ठुलो भयो। अब यो अवसर सँगसँगै अब अहिले चाहिँ अब न्यायिक के अरे लालीगुराँस नगरपालिकाको उपमेयर भएर उपप्रमुखको हकमा चाहिँ भइरहेर काम गर्दाखेरि हरेक कुराहरूमा चाहिँ अब पहिला पहिला चाहिँ यो नीति तथा यो नियमहरू अनि यो संविधानहरू ऐनहरू अलि नबनेको कारण चाहिँ अलिकति काम गर्ने चाहिँ असहजता जुन भएको थियो, त्यो असहजता चाहिँ अहिले अब यो अन्तरालसम्म चाहिँ काम गरिरहँदाखेरि थोरै सहज भएको महसुस गरेको छु, महसुस गरेको पनि छु र पाएको पनि छु र अलिकति सहज पनि भएको छ। जुन तर्फबाट चाहिँ अब यो हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकारहरूको बारेमा चाहिँ जुन हाम्रो विषयहरू चाहिँ यहाँ हामीले संविधानमा उल्लेख भयो, त्यो उल्लेख भएका चाहिँ यी विषयहरूमा चाहिँ हामीले विषयगत रूपमा चाहिँ काम गरिरहँदाखेरि पहिला चाहिँ अब अलिकति अनुभवमै मात्रै काम गरियो, अहिले चाहिँ अब विभिन्न किसिमका चाहिँ तालिमहरू अनि यी चाहिँ अब गोष्ठीहरू अनि यस्ता विभिन्न किसिमका बैठकहरूबाट चाहिँ धेरै कुराहरू सिकेर अलिकति सहजता भएको छ यो अनुभवमा चाहिँ।
जस्तै तपाईँ आफू चाहिँ जस्तै यो अहिलेसम्मको अन्तरालमा जुन तपाईँहरूको विभिन्न क्षेत्रमा चाहिँ उपप्रमुखलाई जिम्मेवारी चाहिँ संविधानले उल्लेख गरेका छ, स्थानीय तह सरकार सञ्चालन ऐनमा पनि
हजुर
एकदम स्पष्ट रूपमा उल्लेख छ उपमेयरको भूमिका, होइन?
हजुर छ।
अहिलेसम्मको कार्य सम्पादनप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँले आफैले गर्नुभएको काम जो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख छ, त्यो काम त्यो ऐनमा टेकेर तपाईँले काम धेरैवटा गर्नुभयो, तर तपाईँको कामप्रति तपाईँ नै चाहिँ सन्तुष्ट कतिको हुनुहुन्छ, जनता कतिको हुनुहुन्छ अहिले सोधौँला तपाईँलाई, तर तपाईँ सुरुमा आफू कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर सन्तुष्ट नै छु। यतिको अब आफूले गर्न पनि पाइएको छ होइन। यो असन्तुष्टिको त त्यसमा अलिकति कुनै कुनै बेला चाहिँ अब यो बजेटको विषयबाट चाहिँ असन्तुष्टि हो कि भन्ने चाहिँ अरू साथीहरूको चाहिँ भनाइ छ होइन। त्यसमा चाहिँ अहिलेसम्म मैले गरिरहेको कुराहरूमा आफूले गर्ने जो विषयगत कामहरूमा त्यस्तो असन्तुष्टि पाइएको छैन, सन्तुष्ट नै छु।
अब सबैभन्दा ठुलो कुरो हामीले देखेको चाहिँ अब न्यायिक समिति चाहिँ अब संयोजक तपाईँ हुनुहुन्छ, हरेक तहको चाहिँ उपाध्यक्ष अथवा उपप्रमुख, होइन?
हजुर
त्यसरी नै तपाईँ पनि यहाँको चाहिँ एउटा न्यायपालिकाको संयोजकै हुनुहुन्छ, ताकि स्थानीय स्तरको न्यायालय, अब अहिले माथिल्लो त छन्, अब अदालतहरू होलान् ठुल्ठुला अदालत, सर्वोच्चसम्म पनि निकाय छ नेपालमा, तथापि स्थानीय तहको हकमा चाहिँ अहिले न्यायपालिकाको प्रमुख हजुर नै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
जस्तै अब स्थानीय तहमा त धेरैवटा त्यस्तो खालको अब अन्याय परेका पीडित भएका कुराहरू त अब धेरै हुन्छन्, होइन?
हजुर
हत्या हिंसा होला, चाहिँ बलात्कार होला, विकृति होला, चाहिँ विभिन्न किसिमका चाहिँ आपराधिक जन्य क्रियाकलापहरू घट्लान्। तर न्यायिक समितिमा चाहिँ यो अहिलेसम्मको तपाईँको चाहिँ काम गर्नुको जुन चाहिँ यो चाहिँ न्यायिक समितिको संयोजक रहेर कति आए, 9वटा वडा छन् लालीगुराँस नगरपालिकामा, उजुरीहरू कतिको आए, निवेदन कतिको आए, कतिको यहाँले सहजीकरण गर्नुभयो, जो आफैमा मिलाउन सक्नुभयो, कति सक्नु भएन?
हजुर। अहिलेसम्म चाहिँ अब हामीले दर्ता गरेकै हाम्रो 5-6वटा जति चाहिँ हामीले दर्ता गरेर त्यसको चाहिँ हामीले किनारा नै लगाइसकेको अवस्था छ। हाम्रो लालीगुराँस नगरपालिकाभित्र चाहिँ अब यो हामीले चाहिँ न्याय सम्पादनको पाटोमा न्यायिक समिति मार्फत हेर्ने चाहिँ यो 47(1) को दफा अनुसारको चाहिँ न्याय निरूपण गर्ने, निर्णय गर्ने र फैसला गर्ने मात्रै, अनि 47(2) को दफा अनुसारको चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ हामीले न्याय सम्पादन गरेका छौँ। यसको हकमा चाहिँ अहिलेसम्म आएका भनेको चाहिँ यो वडाबाट चाहिँ जस्तै जग्गाहरूको सात सिमाना मार्फत होइन, अनि त्यसमा चाहिँ घरमा दाजुभाइ र त्यही सात सिमानाकै विषयमा दाजुभाइहरूको झगडा भइरहेको अवस्थाको, अनि महिला हिंसाको कुराहरू होइन, अनि महिला हिंसातिर चाहिँ अलिकति श्रीमानहरूले चाहिँ अलिकति त्यहाँनिर अब घरमा अलिकति अवस्था अनुसार धेरै कुराले चाहिँ दबाब दिइराख्नु भएको, अनि श्रीमान चाहिँ जो उहाँ चाहिँ विदेश हुनुहुन्छ, अनि उहाँ चाहिँ श्रीमतीले यहाँ टर्चर पाइरहेको अवस्था, अनि अब यहाँ श्रीमतीले पनि अलिकति उहाँको चाहिँ अब एकदमै तातो घाममा चाहिँ बसेर श्रीमानले कमाएको सम्पत्तिलाई थोरै उल्लङ्घन गरेको अवस्था सिर्जना भएको पनि यहाँ पाइएको छ। अनि त्यो अनुसार महिलाले नै यहाँ चाहिँ निवेदन लिएर आउनुहुन्छ होइन। त्यो निवेदन मार्फत हामीले त्यसको चाहिँ दफा अनुसारकै 47(1) को चाहिँ हामीले निरूपणै गर्छौँ, निर्णय नै गर्छौँ। अनि 2 को चाहिँ माध्यमबाट चाहिँ 47(2) को माध्यमबाट चाहिँ हामीले मेलमिलापै गर्छौँ। अनि अहिलेसम्म हामीले फैसला गर्ने गरेको मुद्दा चाहिँ यहाँ दर्ता भएको छैन, मेलमिलापकै माध्यमबाट चाहिँ कार्यान्वयन गरेको मात्रै दर्ता भएको छ। अनि त्यसो भएको हुँदाखेरि त्यही आधारले मात्रै अहिलेसम्म हामीले काम गरिरहेको छ। आउनु चाहिँ आउँछ, हिंसा पीडितको पनि आउँछ, अनि यो अंश सम्बन्धी विवादहरू आउँछ, अनि सात सिमानाको विवादहरू आउँछ। त्यसैलाई हामीले अहिले मेलमिलापको माध्यमबाट नै हाम्रोमा चाहिँ लालीगुराँस नगरपालिकाभित्र मेलमिलाप चाहिँ एउटा सूचीकृत पनि खडा भएको छैन। त्यही न्यायिक समितिले मात्रै संविधानले उल्लेख भएको हुँदा न्यायिक समितिले नै मेलमिलाप गर्न पाउने भनेर लेखिएको हुँदा त्यही मार्फतै अहिलेसम्म मेलमिलाप गराएका छौँ। नभए यो बलात्कारको केसहरू चाहिँ आजसम्म हाम्रोमा चाहिँ अब यो निकायमा नपर्ने भएको हुनाले पनि र हामीले हेर्न नमिल्ने भएको हुनाले आएको छैन। तर ओडामा त्यस्तो कुरा कहिलेकाहीँ भइहाल्यो भने ओडा मार्फतै अध्यक्षज्यूहरूसँग बसेर पनि त्यो चाहिँ मौखिक रूपमा, लिखित रूपमा नभए पनि मौखिक रूपमा चाहिँ त्यो कार्यक्रमहरू चाहिँ त्यसलाई हामीले त्यही सम्पादन चाहिँ गरिसकेको छ, अवस्था छ।
अब त्यो हामीले न्यायिक समितिको छलफल गऱ्यौँ, होइन?
हजुर
जस्तै अब के छ, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू, न्याय पाए होला जतिले एउटा न्यायिक निकायमा चाहिँ आएर उहाँहरूले चाहिँ न्याय माग्नुभयो, होइन? अनि तपाईँले एक किसिमको चाहिँ तपाईँ लगायत तपाईँको एउटा समूहले चाहिँ जुन न्यायपालिकाको पनि एउटा समूह छ, त्यो समितिले चाहिँ न्याय सम्पादन गर्ने पक्षमा चाहिँ कसैले चाहिँ न्याय चाहिँ लयले अथवा न्यायिक समितिले पनि अलिकति भाइस गरेको अथवा अन्याय नै गरेको होइन, अथवा चाहिँ होइन जे होस् न्यायपालिकाको चाहिँ जुन न्याय समितिको निर्णय चाहिँ त्यो चाहिँ ठिक छ भन्ने तरिकाको भए वा कसैले मन दुखाउने त्यस्तो अनुभूत यहाँले गर्नुभयो?
अहिलेसम्म त्यस्तो भएको छैन। चित्त दुखाएकै अब कुनै पक्षको त थोरै त होला गुनासो होइन, तर त्यसरी बाहिरै खुलासाको रूपमा चाहिँ आएको छैन।
छैन, छैन
जसरी हामीले चाहिँ कसरी यहाँ चाहिँ मेलमिलापको चाहिँ कार्यपाटोलाई चाहिँ हामी दुवैपट्टि चाहिँ उहाँहरूलाई राखेर अनि बिचमा बसेर दुवै पक्षलाई चाहिँ छलफलको चाहिँ माध्यमभित्र ल्याएर अनि हामीले अन्तिम चरणमा उहाँहरूको छलफल र निष्कर्ष अनि निचोडमा चाहिँ हामीले लेखापढी गरिसके पछाडि हाम्रो कागजी रूपमा चाहिँ उहाँहरूको प्रतिउत्तर वादी प्रतिवादीको सबै दुवै पक्षको उतार गरिसके पछाडि हामीले के सुझाव दिन्छौँ भने अन्तिम चरणमा तपाईँ वादी हुनुभयो, तपाईँ प्रतिवादी हुनुभयो, तर यो विवादमा यहाँभित्र बस्दाखेरि तपाईँको छलफलमा जति पनि प्रतिक्रियाहरू भए यिनीहरूलाई चाहिँ आजकै दिनबाट यहीँ नै तपाईँले बिर्सेर जानुहोला र त्यस पछाडि अनि हामी तपाईँलाई यहाँ न्याय दिने, हामीसँग पनि तपाईँको केही गुनासो छ भने आजै यहाँ भनिदिनु होला र तपाईँहरू दुवै पक्ष आजको दिनबाट यो कागजले प्रमाणित गरेको कुरालाई भोलिको दिनसम्म र हामीले यहाँ हामी रहन्जेल र तपाईँहरू दुवैजना यहाँ बाँचुन्जेल तपाईँहरूको पक्ष र विपक्षलाई आजै यहीँ छोडेर हातेमालो गरेर जानुहोला भन्ने एउटा निर्देशन हामी दिन्छौँ र सल्लाह दिन्छौँ।
दिन्छौँ, त्यो अनुसार भइरहेछ।
त्यो अनुसारै उहाँहरू अहिलेसम्म हामीले त्यस्तो पाएको छैन। उहाँहरू दुवै पक्ष मिलेर नै अहिलेसम्म हामीले हिँडेर गरेर पाएको छौँ। तपाईँहरूले यतिको हामीलाई न्याय दिनुभयो अनि यहाँ न्यायपालिका रहेछ, यो न्याय सम्बन्धी हामीलाई केही कुरा पनि जानकारी नभएको हुनाले चाहिँ हामी यहाँसम्म आइपुग्नलाई पनि हामीलाई धेरै कठिन भयो। हामीले चौकीलाई मात्रै बुझेका थियौँ। जुनै पनि पहिलो कुरा के छ भने जुनै पनि झगडाहरू भयो, जुनै पनि माध्यमका झगडा विषयहरू उब्जिए ओडामा, त्यो ओडामा उब्जिएका चाहिँ विवादहरू सुरुमा यो न्यायपालिकाको अलिकति प्रचार प्रसार गर्ने चाहिँ यो पत्रकारहरूबाट पनि इन्टरभ्यू दिइरहँदा र लिइरहँदा पनि अलिकति प्रचार प्रसार नभएको हो कि भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। त्यो विषयमा चाहिँ म आफै बरु गुनासोमा छु। अलिकति पत्रकारहरूले पनि समय समयमा आएर थोरै कुराहरू एक दुई लाइन मात्रै भने पनि हामीले इन्टरभ्यू दिइरहेका छौँ। अनि यो कुरालाई पनि अलिकति फोकस गरिदिनु पर्यो। उहाँहरूलाई यदा कदा नगरपालिकाभित्र चाहिँ एउटा न्यायिक समिति छ, त्यहाँ चाहिँ हामीलाई सहज र सरल ढङ्गबाट हाम्रो बिना खर्चको माध्यमबाट चाहिँ मुद्दाहरू किनारा लाग्छन् भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी पाउनु पर्यो भन्ने पनि म पत्रकारहरूलाई पनि एउटा नयाँ सुझाव दिन चाहन्छु। र अहिलेसम्म आएका जति पनि यहाँ हामीसँग आएका कुराहरू चाहिँ न्याय सम्पादनको पाटोमा आएका विवादहरूलाई बाहिर गएर अन्यथा रूपमा चाहिँ उहाँहरूले सोच गरेको पाइएको छैन।
छैन।
कुनै कुनै चाहिँ एक दुईवटा आउनुहुन्छ अलिकति मादक पदार्थ सेवन गरेर होइन, त्यो सेवन गरेर चाहिँ एकपल्ट यहाँनिर आएर अलिकति यसो विवादको विषयमा थोरै अनैतिक तरिकाले चाहिँ यहाँ गाली गर्ने कुराहरू गर्नुभयो। अनि त्यसलाई चाहिँ मैले तपाईँ यो एउटा चाहिँ सम्बन्धित निकायमा आउनुभएको छ, यो एउटा कार्यालय हो, यो चाहिँ कार्यालयभित्र तपाईँ मादक पदार्थ सेवन गरेर आउने तपाईँ व्यक्ति राम्रो हिसाबले आउनुहुन्छ, तपाईँको न्याय सम्पादन म गरिदिन्छु, होइन भने तपाईँ बाहिर जानुहोस् भनेर मैले त्यो कुरा गरेर एकचोटि त मैले मिडियामा समाचारै पनि दिएको छु। नगरपालिकाभित्र अथवा कुनै पनि निकायभित्र कुनै पनि काम लिएर जो कोही व्यक्ति भित्र प्रवेश गर्दाखेरि मादक पदार्थ र चुरोट रक्सीहरू सेवन गरेर भित्र बस्न पाइँदैन भन्ने कुरा सहित मैले सुझाव गरेको छु अहिलेसम्म।
यो हामीले न्यायिक समितिको कुरा गऱ्यौँ। अब त्यस्तै उपप्रमुखको अर्को जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी भनेको अनुगमन समितिको संयोजक पनि हो, ताकि नगरपालिका क्षेत्रभरिमा कति योजनाहरू सञ्चालन हुन्छन्, विकास निर्माणका पूर्वाधारहरू चाहिँ वर्षैपछि यहाँ चाहिँ कम्तीमा पनि 24-25 करोडको चाहिँ अब सिलिङ आउँछ होइन, त्यत्रो चाहिँ बजेटहरू बन्छन् र विकासै काममा प्रयोग हुन्छ।
हजुर
काम राम्रो भयो भएन कस्तो भइरहेछ त्यसको हेर्ने जिम्मेवारी उपप्रमुखलाई छ होइन, त्यसको तपाईँ आफै चाहिँ संयोजक हुनुहुन्छ।
हजुर
विकास निर्माणको कुरा गरौँ न त, लालीगुराँस नगरपालिका क्षेत्रमा त कामहरू धेरै भएका छन्। अब अनुगमनले चाहिँ के देख्यो? अब यो आर्थिक वर्ष 2075-76 पनि लगभग सकियो, अब त हामीसँग केही दिन मात्रै बाँकी छ होइन, लगभग सकियो भन्दा नि भयो।
हजुर।
यो आर्थिक वर्षको अनुगमनको पाटो कस्तो रह्यो? तपाईँको चाहिँ अनुगमन समितिको प्रतिवेदनले के भन्छ?
त्यसको अब अनुगमनको पाटो चाहिँ मैले चाहिँ जति पनि यहाँ लालीगुराँसभित्र विनियोजित भएका चाहिँ बजेटहरू अथवा योजनाहरू छन्, 50,000देखि 1 लाखसम्मको चाहिँ वडा अध्यक्ष अनि चाहिँ सब इन्जिनियरहरूलाई मैले हेर्ने जिम्मा दिएको छु। अब जम्मा लगभग 650 भन्दा माथि हाम्रो चाहिँ योजनाहरू चाहिँ विनियोजन भएका छन्। प्रत्येक योजनामा फिल्डमा आफूले पुग्न नसकेको अवस्था कस्तो रहन्छ भन्ने कुरा उहाँहरूसँग पनि डिटेलमा मैले मागेको छु। अनि त्यो सानो योजनाहरूमा समस्या नै बावजुदमा लाग्यो भने म जाने, नभए 2 लाखदेखि माथिको सबै योजनाहरूमा प्रत्येक चाहिँ उपभोक्ता समितिको चाहिँ सदस्यहरूलाई पदाधिकारीहरूलाई मैले भेटेर नै उहाँहरूसँग कुरा गरेको छु। अनि म अनुगमन समितिको संयोजक, त्यस पछाडि चाहिँ हाम्रो प्रशासकीय सदस्य सचिवको रूपमा अनि हाम्रो इन्जिनियरहरू सहितको टोली हामी सँगै जान्छौँ। त्यसमा चाहिँ अहिलेसम्म त्यहीँ विवाद भएको छ भने पनि हामीले त्यहीँ विवादको सिर्जना यहाँसम्म आइनपुग्ने गरी जुन फिल्डमा हामी गएको छौँ उपभोक्ता समितिको मान्छे पदाधिकारीहरू बोलाएर अनि त्यहाँको टोलको पनि सदस्यहरूलाई, त्यहाँको टोलको नागरिकहरूलाई पनि बोलाएर हामीले त्यही डिसिजन चाहिँ दिने गरेका छौँ। तपाईँले चाहिँ यति मूल्याङ्कनको बराबरको काम गर्नुभएको छ, यो योजना बराबर तपाईँले यति काम गर्नुपर्थ्यो, यो चाहिँ योजनामा तपाईँको एउटा कटिङ अनि कजोए अनि अर्को चाहिँ यो सोलिङ र ग्याबिङहरूको जुन कुरा थियो यो तपाईँले यति मध्येमा यति कामको चाहिँ मूल्याङ्कन तपाईँको यहीँ आएको छ भनेर हामी फिल्डमै उहाँलाई भनिदिने गरेको छौँ। र कुनै कुनै ठाउँमा विवाद त भइ नै हाल्छ, विवाद भएकै हुन्छ, कुनै कुनै ठाउँमा मात्रै भएको पाइन्छ, नभए उहाँहरूले पनि हामीलाई अब धेरै कुरा सोधेरै गर्नुभएको हुन्छ। अनि हाम्रो चाहिँ इन्जिनियर साहेब जानुभएको हुन्छ, उहाँले पनि त्यहीँ निकालिदिनुहुन्छ। त त्यसमा असन्तुष्टि भनेको त्यहीँ जुन फिल्डमा हामी गएका छौँ त्यो भित्र पाइएको छ। नभए अहिलेसम्म अनुगमन गरेका जुनै पनि योजनाहरूमा अलिकति थोरै उहाँहरूले इस्टामेट बमोजिमको कामलाई बुझाइ कम भएर मात्रै काम चाहिँ अलिकति अन्यल हो कि भन्ने कुरा छ उपभोक्ता समिति र त्यहाँको नागरिकहरूलाई। नभए अहिलेसम्म त्यस्तो पाइएको छैन, राम्रै छ,
छैन, एकदम लालीगुराँस नगरपालिकामा त्यस्तो विवाद छैन, दुविधा छैन।
विवाद छैन।
अनुगमन समितिको प्रतिवेदनले कोड गर्ने गरेको त्यस्तो समस्या छैन।
भएकोलाई हामी त्यहीँ हो एकदमै भएकोलाई हामी त्यहीँ चाहिँ सिर्जना नै गरिरहन्छौँ।
स्थानीय जस्तै नगरवासीहरूबाट पनि एक किसिमको चाहिँ गुनासाहरू पनि त आउने गर्छ होला नि त, यो समितिमा अथवा यति लाख बराबरको बजेटमा चाहिँ जुन काम भइरहेछ, काम चाहिँ एकातिर अनि जुन अर्कोतिर समितिले चाहिँ अनियमितता गरेको अथवा पैसा बचाएर चाहिँ योजना फरफराक गर्न खोजेका त्यस्ता केही उजुरीहरू, त्यस्ता केही असन्तुष्टिहरू आएनन्
छैन, अहिलेसम्म त्यस्तो उजुरीहरू आएको छैन। कहिलेकाहीँ चाहिँ अलिकति काम गर्दै जाँदाखेरि बजेट अनुसारको उहाँहरूले चाहिँ इस्टामेट अघि भने मैले इस्टामेट नबुझेर पनि उहाँले चाहिँ कामको त्यो प्रक्रिया नजान्नु भएको अवस्था हुन्छ।
मात्रै हो।
अनि त्यसलाई चाहिँ मेयर साहबसँग आउँछ होइन, थोरै मेरो चाहिँ पैसा यति घट्यो अनि यो बराबरको मैले मूल्याङ्कन पाउनुपर्ने हामीले किन पाएनौँ मेयर साहब भन्ने कुरा उहाँलाई सोधिदिनुहुन्छ। अनि उहाँले मलाई सोध्नुहुन्छ अनि यही बराबरको उहाँले काम गर्नुभएको छ। अनि त्यो आधारको फेरि उहाँको काम बाँकी भएको हुनाले चाहिँ बाँकी छ मेयर साहब, यो मूल्याङ्कन दिन हामीले चाहिँ यसलाई भुक्तानी दिन मिल्दैन भन्ने कुरा गरिरहेको छ।
हामीले अनुगमनको कुरा गऱ्यौँ। अब परामर्श जुन यो राजस्वको छ, जुन अहिले नेपालको मूल एउटा अर्थतन्त्र धान्ने नै राजस्व हो होइन, राजस्वबाट सङ्कलन भएका चाहिँ कुराले नै अहिले नेपालको चाहिँ एउटा मुलुकको समृद्धिका कुरा आउँछ, सालैपछि बजेटिङ हुन्छ, त्यो राजस्वकै पाटो रह्यो होइन।
हजुर
अब स्थानीय तह भनेको त एउटा चाहिँ 753वटा तहमध्येको एउटा तह होइन, सानो तह, त्यो पनि पहाडी जिल्लाको।
हजुर।
राजस्वको पाटो चाहिँ कस्तो छ त, कतिको इन्कम गर्छ नगरपालिकाले वार्षिक रूपमा, के छ?
राजस्वको बाटोमा चाहिँ अब भन्नै पर्दा अहिलेसम्म म नै अब यहाँनिर लालीगुराँस नगरपालिकाको उपप्रमुखको हकमा बसेर हेरिरहँदाखेरि पनि यो राजस्व भनेको चाहिँ अलिकति मान्छेहरूलाई केही कुरा दिनुपर्दा चाहिँ अत्यन्तै गाह्रो अवस्था रहेछ होइन। त्यसो भएको हुँदा यहाँ एउटा राजस्व परामर्श समितिको चाहिँ हाम्रो एउटा समिति त बनिएको छ, तर पहिला चाहिँ यही विषयमा पनि यो बजार अनुगमनको पाटोलाई फोकस गरेर जिल्लाबाट एउटा सिडिओ साहेबको टोली आउँथ्यो अनि त्यो मार्फत हामीले चाहिँ अनुगमन बजारको गर्थ्यौँ। त्यति बेला चाहिँ अत्यन्तै चाहिँ डेट एक्सपायरवाला चाहिँ सामग्रीहरू व्यापारीहरूले बेचिरहेको अवस्था थियो। त्यस पछाडि हामीले फेरि पोहोरको सालदेखि चाहिँ यो जुन 74-75को आबमा चाहिँ उहाँले हामीलाई जुन कुरा जिम्मा लगाएर जानुभयो त्यो चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ एउटा अनुगमन समिति बनेको छैन होइन। राजस्व परामर्श समिति चाहिँ अब छँदैछ। यो करको दायरामा ल्याउनलाई म भनिरहेको छु, व्यापारीहरूले कतिले चाहिँ करको दायरामा आउनु भएको छ, कतिजना व्यापारीहरूलाई चाहिँ हामीले सुझाव सल्लाहको रूपमा र यो मिडिया सञ्चारहरूलाई चाहिँ एउटा सूचनाको प्रवाह गरिरहेका छौँ, त्यो आधारले तिर्नु पनि भएको छ र कतिजनाले बुझ्नु पनि भएको छैन कि त्यो विषयमा।
जस्तै होइन, अब बजार क्षेत्रमा, त्यही त बजार क्षेत्रमा त कम्तीमा पनि अब यहाँले आफैले नै भन्नुभयो नबुझ्ने पाटो नै एकातिर छ, बुझ्ने कुरो अब व्यवसायीले नबुझ्ने भन्ने कुरा नरहला होइन।
हजुर,
स्थानीय निकाय नजिकै छ, स्थानीय सरकार यहीँ बसेको छ, यहाँ आएपछि व्यवसाय सञ्चालन गर्दाखेरि कस्तो प्रक्रिया अपनाउनुपर्छ, उसले कर चाहिँ वार्षिक रूपमा कसरी तिरेर जानुपर्छ भन्ने त अब आफैले बुझ्न सक्नुपर्ने कुरा, उसको ग्राहकको पनि त्यो चाहिँ अब एउटा दायित्व हो होइन, त्यो चाहिँ व्यवसाय सञ्चालकको पनि।
एउटा दायित्व हो। हजुर,
तर अब नगर क्षेत्रमा त्यस्तो चाहिँ कर अब नतिरी होइन, करको दायरामा नआइकन चलाइएको व्यवसायहरूलाई कारवाही गरिएको अथवा चाहिँ अब त्यस्ता करको दायरामा आउनको लागि केही सूचित गरिएको, केही लिखित मौखिक एउटा चाहिँ कार्यक्रम अगाडि बढाइएको त्यस्तो अवस्था केही छ नगर क्षेत्रमा?
अहिलेसम्म त्यसरी यथावत रूपमा गरिएको छैन। तर यो राजस्व परामर्श समिति पनि अब जुन तहमा चाहिँ राजस्व परामर्श समिति भन्ने एउटा गठन भयो यहाँ होइन, अब त्यो यहाँकै अनुभवबाट मात्रै कुराकानी र त्यसको त्यहीबाट चाहिँ असुल गर्ने कुरा भयो। अब यो सम्बन्धी चाहिँ अस्ति भर्खर यो विराटनगरमा म गएको थिएँ, राजस्व परामर्श समिति सम्बन्धी चाहिँ हरेक विधिहरू, हरेक प्रक्रियाहरू, अनि यसमा चाहिँ कुन चाहिँ उसमा विषयमा कर लाउनु हुने, कुन विषयमा कर लाउनु नहुने भन्ने कुराहरू चाहिँ भर्खरै मात्रै हामीले पनि जानकारी पायौँ। अब यो आधारबाट चाहिँ यो अहिलेको गोष्ठीबाट चाहिँ हामीले अलिक सुधार गर्नुपर्ने कुराहरू धेरै रहेछन्, सुधार गर्नुपर्ने कुरा छन्, त्यो हामी सुधारेर जानेछौँ। तर अगाडि भएको कुराहरू कतिसम्म बुझ्नेले गर्नु भएको छ र नबुझ्नेले चाहिँ अब अहिलेसम्म हामीले चाहिँ कर तिर्नुपर्ने छ। अब योजनाहरू पनि यसरी पाएका छौँ अनि त्यो योजना मार्फत पनि हामीले कर बुझाउनै पर्छ। अब त्यो अनुसारले यही नै हो र यो मैले गर्नै पर्छ भन्ने कुरा चाहिँ नागरिकहरूको बुझाइमा थोरै अहिलेसम्म चाहिँ कमजोरी भएको छ।
भनेपछि अब पहिलो कुरो चाहिँ अब यो चाहिँ राजस्व परामर्श समितिकै पदाधिकारीले बुझ्नु पर्यो।
हजुर,
अर्को कुरो चाहिँ अनि त्यस पछाडि बल्ल व्यवसायीहरूलाई यहाँका चाहिँ स्थानीय नागरिकहरूलाई बुझाउने कुरा छ।
हो
त्यो नयाँ आर्थिक वर्षदेखि केही यसको पाटो सुधारिएर जान्छ
हो, हजुर, सुधारिएर जाने क्रममा एकदमै अब चरणबद्ध रूपमा हामी मिटिङ बसेर
र सबैलाई करको दायरामा ल्याउने कुरा छँदैछ।
छँदैछ। त्यो
यदि करको दायरामा आएन उसलाई कारवाहीको प्रक्रिया पनि होला।
कारवाही प्रक्रिया त अहिलेसम्म त्यसरी गरिएन। सुझावको रूपमा चाहिँ त्यसरी तपाईँले अब व्यापार व्यवसाय छ एउटा, त्यहाँ चाहिँ अब सबै खाले चिजहरू चाहिँ यो मट्टीतेल अनि यो खाने तेलहरू, सुर्तीहरू अनि मलहरू, यो पेट्रोल डिजेल सबै थोक एकै ठाउँ राखेको यहाँ। त्यही आधारले यहाँ एउटा बसन्तपुरमा चाहिँ यो छेतन साउजीको चाहिँ घरमा एउटा घटना पनि घट्यो, सायद तपाईँहरूले सुन्नु पनि होला।
आगलागी भयो।
त्यस्तोलाई चाहिँ हामीले सुझावको रूपमा अगाडि पनि केही सुझावहरू दिएर तालाचाबी पनि गरेको सिडिओ साहेबकै नेतृत्वमा म सहित गएर गरेका थियौँ। अब त्यो कुरा अहिले पनि उहाँहरूले त्यसरी नै बेचिरहनु भएको छ। अब यो प्रक्रियामा ल्याउनको लागि हामी यो परामर्श समितिलाई अझै सही र सरल ढङ्गबाट मिटिङ गोष्ठीहरू राखेर उहाँहरू नागरिक सहितलाई राखेर फेरि सुधार गर्दै जाने कुरा चाहिँ हामीले सोच गरेका छौँ।
अब हामीले राजस्वको बाटो पनि कुरा गऱ्यौँ। अब फेरि अब आर्थिक वर्ष त सकिन लाग्यो, 76 जुन 75 76 अहिले अब 76 र 77 को सुरुवात हुनेवाला छ साउनदेखि होइन।
हजुर हजुर,
अब त सम्भवतः यसको सिलिङको लागि तयारी बैठकहरू पनि बस्नुपर्ने अब त समय आयो होइन।
हो, आइसकेको छ।
अब नयाँ योजनाहरू कस्तो बनाउने, निर्माण नीति निर्माण कस्तो गर्ने भन्ने गरी पनि तयारी यहाँहरूको पक्कै छ।
त्यो तयारी पक्कै भइसकेको छ।
अनि फेरि बजेटको चाहिँ एउटा नीति निर्माण गर्ने तहको संयोजक पनि उपप्रमुख हुने व्यवस्था छ, ऐनले त्यो भन्छ।
हजुर,
अब नगरपालिका जस्तो चाहिँ एउटा विकास उन्मुख क्षेत्रले होइन, त्यो पनि लालीगुराँसले होइन, जिल्लाकै एउटा महत्त्वपूर्ण नगरपालिका अब नयाँ आर्थिक वर्षमा नयाँ खालको बजेटहरू तर्जुमा गरिरहेछ, बजेट एउटा निर्माण गर्ने चाहिँ विभिन्न शीर्षकहरू निर्माण गर्ने चरणमा छ।
हो, हजुर।
तपाईँ संयोजक हुनुहुन्छ होइन। अब लालीगुराँस नगरपालिकाले कस्तो बजेटहरू बनाउँछ आगामी वर्षको लागि, कस्ता योजनाहरू अगाडि सार्छन् होला ताकि त्यसले नगरपालिकाको समृद्धिसँग जोडिन्छ?
अब त्यसको विषयमा त अब यहाँ मिटिङमा आज पनि कुरा हुने छ होइन, हामी सरसल्लाहकै रूपमा अगाडि बढ्ने हो।
संयोजकको ठ्याक्कै भूमिका के हुन्छ त?
संयोजकको भूमिका त अब यो बजेट तथा नीति निर्माण भन्ने कुरा एउटा हुन्छ। अब त्यसमा चाहिँ यो बजेटको आधारमा कहाँ कहाँ कति छुट्याउने भन्ने ठुलो बजेटमा निर्माण हुन्छ। अनि त्यस पछाडि त छनौट र यो बस्तीहरूको आधारबाटै हामीले योजनाहरू टोल बस्तीको आधारबाटै बजेटहरू निर्धारण गर्छौँ।
टोल बस्ती
अब यसमा चाहिँ मैले भन्नुपर्दाखेरि मेयर साहब पनि अलि बौद्धिक मान्छे नै हुनुहुन्छ, उहाँले पनि उपप्रमुखले गर्न चाहेको कुरालाई अहिलेसम्म त्यसमा चाहिँ गर्नु हुँदैन, उहाँले भनेको कुरा मैले मान्नु हुँदैन र उपप्रमुखले मेयरलाई भनेको कुरा मेयरले चाहिँ मलाई भनेको कुरा मान्नु हुँदैन भन्ने गरेको कुरा कुनै विषयमा आएको छैन। र हाम्रो चाहिँ मेयर र उपमेयर बिचमा चाहिँ अहिलेसम्म द्वन्द्व सिर्जना पनि नभएको कारणले त्यसमा चाहिँ हामी सँगै बसेर नै बजेट निर्धारण गर्ने हो। हामी टोल बस्ती मेयर साहब आफै र म आफै पनि यो जस्तै अपाङ्गको परिचय पत्र वितरण र वृद्धहरूको सम्मान कार्यक्रमको विषयमा पनि त्यहाँ गइरहँदा उहाँहरूको इच्छा र आवश्यकता अनुसार हामीले यो टोललाई, यो लालीगुराँस नगरपालिकालाई भोलि समृद्धको पाटोमा ल्याउनुपर्छ र हामीले उहाँहरूको माग अनुसारै र आवश्यकता परेको ठाउँमा बजेटलाई चाहिँ हामीले निर्धारण गर्नुपर्छ भन्ने सरसल्लाह अनुसारै हामी अगाडि बढेको अवस्था छ।
होइन, यो जस्तै यो चाहिँ सैद्धान्तिक पाटो हो होइन, जहाँ आवश्यक छ, जहाँ उपयुक्त छ, जुन महत्त्वपूर्ण कुरा हो त्यसमै हामी बजेट लाउँछौँ भन्नु चाहिँ सैद्धान्तिक पाटो हो।
हजुर हजुर हजुर।
अब व्यावहारिक पाटो जस्तै नामै चाहिँ जस्तै शीर्षकै भन्नुपर्दा ताकि यसले चाहिँ समृद्धिसँग जोडिन्छ, यो चाहिँ हामी प्रमुख आधारमा यसलाई चाहिँ महत्त्वको साथ हेर्छौँ भन्ने त्यस्तो शीर्षकहरू कुनै तयारी गर्नुभएको छ तपाईँ संयोजक भएको नाताले?
तयारी यस्तो हो, अहिले चाहिँ अब ठुलो रूपमा हेरिरहेको चाहिँ हामीले सबभन्दा ठुलो चाहिँ कृषिमा नै जानुपर्छ भन्ने कुरा आइरहेछ कि आधुनिकीकरण, यो चाहिँ अर्ग्यानिक खेती प्रमाणीकरण गर्ने भनेर नगरपालिकाले एउटा खाका तयार गरिसकेको छ।
कृषि आधुनिकीकरण
अनि त्यसमा अब एउटा पाटो त्यो भयो, अनि अर्को स्वास्थ्य भयो, शिक्षा भयो, यिनै कुराहरूलाई चाहिँ हामीले यो बजेटलाई चाहिँ निर्धारण गरेर अगाडि बढ्नुपर्छ र यिनै कुराहरू समेटियो भने मात्रै भोलि जस्तै अब लालीगुराँस नगरपालिकाभित्र चाहिँ अघिल्लो तहमा र योभन्दा अझै अगाडिको तहमा चाहिँ कृषिमा माथिबाटै बजेट निर्धारण नगरेको कारण धेरै अन्यलै पर्यो। अनि पोहोरको साल चाहिँ हामीले मेयरसँग कृषि कार्यक्रममा 20 लाख रुपियाँ छुट्याएका थियौँ, यसले थोरै प्रभावकारी बनाएको छ। अब योभन्दा पनि बढी अब कृषिमा नै हामीले बजेट फोकस गरेर शिक्षा र स्वास्थ्यको पाटोलाई अनि अब अरू त अब यो बाटोलाई स्तर उन्नति गर्ने अनि वडाहरूमा चाहिँ समग्र लालीगुराँस नगरपालिकाले बस पनि खरिद गरिसकेको अवस्था छ। अनि यो बसलाई चाहिँ अहिलेसम्म यही नै हो रुट भनेर हामीले अवस्था सिर्जना गरिसकेको छैन। अब यो अर्को पाटोबाट चाहिँ हामीले दसैँदेखि निरन्तर वडागत गाडी चाहिँ वडा वडामा पुग्ने गरी त्यहाँको नागरिकहरूलाई सेवा सुविधा पाउने गरी नै बजेटको लागि यिनै कुराहरूमा फोकस गर्ने भनेर चाहिँ एउटा सोच हामीले तयारी गरिसकेका छौँ।
एउटा सोच त्यो खालको बनाइराख्नु भएको छ, जुन सोच चाहिँ अहिलेको नयाँ आर्थिक वर्षमा लागू हुन्छ, त्यो नयाँ आर्थिक वर्षले ती कुराहरू चाहिँ जनतालाई दिन्छ,
हजुर, त्यसै कुराले चाहिँ यो लालीगुराँस नगरपालिकाको समृद्धि नै त्यो हुन्छ भन्ने सोच गरेका छौँ।
समृद्धि नै त्यो हो। अब उपमेयरज्यू, हामी अन्त्यमा नै छौँ छलफलको होइन, तपाईँसँग धेरै कुराकानी भयो होइन, उपप्रमुखको क्षेत्रमा चाहिँ अब के के कहाँ जिम्मेवारी, अब न्यायका कुरा भए होइन, अनुगमन राजस्व परामर्श र हामीले बजेटको कुरा पनि गऱ्यौँ। र अन्त्यमा चाहिँ जस्तै अब दोस्रो बजेट त यहाँले सकाउनु भयो, जति भए काम भए होइन, अब गुनासाहरू पनि आफ्नै ठाउँमा होला नि, अब जनताको सबै अब 100% चित्त त नबुझ्ला होइन,
हजुर, होइन, भइरहेकालाई अलिअलि अब पन्सिँदै जान्छ, त्यो गुनासो आइरहन्छ, बिस्तारै हामीले पनि पन्चाउँदै जाने हो।
बिस्तारै उहाँहरूले पनि बुझ्दै जानुहुनेछ। स्थानीय सरकार भन्ने बित्तिकै सबै कुरोको समस्याको समाधान होइन, राम्रो कुराको सुरुवात चाहिँ आफैबाट नै हुनुपर्छ रहेछ भन्ने कुरो पनि नागरिकलाई थाहा हुनु पर्यो होइन।
हजुर, हो, सबैभन्दा ठुलो चाहिँ त्यो हो। अब
र मैले अन्त्यमा चाहिँ के यहाँलाई चाहिँ सवाल गर्न चाहेँ भने जस्तै दुईवटा एउटा बजेटहरूको कार्यक्रम सकिएको छ, अब तेस्रो बजेट पनि बन्नेवाला छ, जसको महत्त्वपूर्णता के रहन्छ भनेर यहाँले पनि आफैले भनिसक्नुभयो।
हजुर
त्यस पछाडि दुईवटा रहन्छ, अब जम्मा जम्मी हामीसँग तिनवटा बजेट छ होइन, 5 वर्षको कार्यकालमा दुईवटा बजेट सक्यो, तिनवटा बजेटको तयारी छ एउटाको, अरू दुईवटा बाँकी छ। समग्रमा 5 वर्षभित्रमा, अबको चाहिँ 3 वर्षभित्रमा लालीगुराँस नगरपालिका कस्तो हुन्छ? एउटा यत्रो जिम्मेवारी पाएको स्थानीय सरकार तपाईँ हुनुहुन्छ, उपप्रमुख पदमा हुनुहुन्छ होइन, यो विभिन्न जिम्मेवारी तपाईँ छ, तपाईँले अलिकति पनि तपाईँको जिम्मेवारीदेखि पछि हट्नुभयो भने नगरपालिकै समग्रमा असफल हुन्छ।
हजुर
त्यसैले तपाईँ यो नगरपालिकाको समृद्धि र सफलताको लागि अहोरात्र खट्नु भएको छ होइन, त्यसमा कुनै शङ्कै छैन।
हजुर।
अब 5 वर्षभित्रमा लालीगुराँस नगरपालिका के हुन्छ? एउटा उपमेयरले देखेको एउटा सपना, एउटा उपमेयरले देखेको एउटा योजना चाहिँ के हो त? त्यतिखेर पब्लिकहरूले, नागरिकहरूले र बाहिरबाट हेर्दा लालीगुराँस नगरपालिकालाई कसरी चिन्ने, त्यहाँको नागरिकले कस्तो प्रत्याभूत गर्ने विकासका कुरामा, सामाजिक, आर्थिक, नैतिक यी सबै कुरामा कस्तो हुन्छ समग्रमा भन्नु न।
अब त्यसको विषयमा त अब काम गर्दै जाँदाखेरि अनुभव अझै बढ्दै जाँदो रहेछ होइन। जुन यो बढ्दो क्रममा चाहिँ आफूले चाहेको कुराहरू होइन गर्न पाइरहँदा चाहिँ अत्यन्तै एउटा गर्वान्वित पनि हुने रहेछ। त्यसो भएको हुँदा अब यो 5 वर्षभित्रमा चाहिँ लालीगुराँस नगरपालिका जुन एउटा चाहिँ नमुना सहरको रूपमा सहर भनेर चाहिँ 12औं नम्बरमा परेको अवस्था भइरहँदा पनि पछाडि अब यो नमुना सहरलाई हामीले कृषि अनि शिक्षा, स्वास्थ्य अनि त्यस पछाडि यो हामीले गर्नुपर्ने बाटाहरूको यी प्रक्रियालाई चाहिँ हामीले जसरी सोच राखेका थियौँ त्यो सोचबाट नागरिकहरूको समस्या र आवश्यकतालाई बुझेर र उहाँहरूले हामी काम गर्ने निकायमा हुनुहुन्छ अनि त्यो निकायलाई हामीले पनि सँगसँगै मद्दत गरेर लग्यौँ भने यो 5 वर्षभित्रमा पक्कै लालीगुराँस नगरपालिका नमुना सहर एउटा चाहिँ आधारमा रहन्छ होला भन्ने कुरा चाहिँ हुन्छ भन्ने मैले पनि महसुस गरेको छु होइन। त्यसो भएको हुँदा अब नमुना सहरलाई चाहिँ हामीले समृद्धिको पाटोमा ल्याउनको लागि अझै पनि गरिरहँदा अझै धेरै यो आक्रोशको रूपमा नभइकन उत्साह र उमङ्गको साथमा आफैबाट उहाँहरूलाई उत्साहित हुने कामहरू, कार्ययोजनाहरू र भोलि भावी दिनको योजनाहरू र पछाडि गरिएका योजनाहरू जुन कुरा आफूले कुनै कुराहरू गल्ती गरिएको होला, कुनै ठाउँमा जाँदा जाँदै गल्ती बोलिएको होला, हिँड्दा हिँड्दै ठेस पनि लाग्छ भन्ने कुरा एउटा हुँदाहुँदै पनि र उहाँहरूले चाहिँ पनि हामीलाई बुझेर काम गर्ने पाटोलाई चाहिँ त्यो अल्झिरहेका काँडाहरू पन्साउने सहयोगमा सबै तहबाट, सबै निकायबाट चाहिँ यो मिडिया सञ्चारबाट पनि सहयोग भयो भने चाहिँ हामीले पनि पक्कै लालीगुराँसलाई एउटा समृद्धिको आधारमा र समृद्धिको आधारको पाटोलाई भोलि साँच्चै नै लालीगुराँस नगरपालिका नमुना सहरै हो भन्ने बनाउन सक्छौँ भन्ने मेरो अपेक्षा छ।
जस्तै अन्य तहको नै कुरा गरौँ न, जस्तै अब छवटा छ, छवटा मध्ये एउटा तह यो, अरूको तुलनामा त के हुन्छ?
हजुर हजुर,
अरूभन्दा अगाडि अलिक अगाडि बढ्छ कि अथवा प्रतिस्पर्धा मात्रै गर्छ?
अगाडि बढ्ने भन्ने त अब त्यो त आफ्नो ठाउँमा अगाडि बढ्ने नै त अब नभनौँ नै होला होइन, तर बढ्नुपर्छ भन्ने चाहना चाहिँ हो, बढ्नुपर्छ भन्ने चाहना चाहिँ हो। जस्तै अब होइन अन्त्यमा त्यस्तो अब केही छैन होइन, सबै कुरा छुटेको कुरा
अन्त्यमा केही कुरा जस्तै उपप्रमुखजीले केही छुटेको कुरा, ताकि यहाँले पनि आम चाहिँ जुन अब हामीलाई अहिले चाहिँ हेरिराख्नु भएको छ,
यस्तो हो। सबैभन्दा चाहिँ अब यहाँदेखि लिएर तेह्रथुम जिल्लाकै समग्र हकमा चाहिँ सबैबाट चाहिँ हरेक कुराहरू यहाँ चाहिँ अलिकति तपाईँहरूले यो सुधार गर्नुपर्ने कुराहरू यो छ अनि यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ जिल्लाकै समग्र चाहिँ नागरिकहरूबाट आयो भने पनि पछाडि धकेल्दा लडिन्छ भन्ने कुरालाई अगाडि चाहिँ लट्ठी टेकेर अगाडि बढ्नुपर्छ भन्ने कुराको सन्देश र सुझाव आयो भने पक्कै पनि हामी लालीगुराँस नगरपालिका अरू निकायभन्दा, अरू 5वटा निकायभन्दा पक्कै पनि अगाडि छौँ र बढ्ने छौँ फेरि भन्ने एउटा अपेक्षासहित म बिदा हुन चाहन्छु।
हस्, यहाँले आफ्नो व्यस्तताको समय पनि होइन हामीलाई समय दिनुभयो, कुराकानी धेरै गर्नुभयो, तपाईँलाई धन्यवाद छ।
हवस् त, अन्त्यमा यो अवसर जुराइदिनु भयो आफ्नै पालिकाभित्र र आफ्नै कक्षा कोठामा सानो भए पनि एउटा नगरपालिका जस्तो एउटा हल पनि हाम्रो छैन, एउटा दुःखकै हलमा हामी बसेर काम गरिरहेका छौँ। तर सबैभन्दा ठुलो कुरो के भन्छ भने एउटा बास बस्ने छहारी मात्रै भयो भने पनि छहारी राम्रो भए, पानी नचुइने भए र त्यो पानी नचुइने भए नै राम्रो, अनि ठुलो बिल्डिङ भए मात्रै हामीले काम गर्ने राम्रो कुरा होइन। सबैभन्दा ठुलो एउटा गर्व लागेको कुरा हजुर हो, सानो राम्रो सोच, आफ्नो यो नकारात्मक सोचलाई सकारात्मक पाटोमा लान सक्यौँ भने भोलि हामीले पक्कै पनि आफूले सोचेका र नागरिकहरूले माग गरेका कुराहरूलाई पुरा गर्न पाउनेछौँ भन्ने अपेक्षाका सहित यहाँ आफ्नै कोठामा चाहिँ धेरै कुराहरू राख्ने अवसर जुराइदिनु भयो भन्दै
ठ्याक्कै एउटा शब्दमा भनिदिउँ, काम गर्नको लागि ठुलो ठाउँ भन्दा पनि राम्रो सोच हुनु पर्यो। धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।